Childhood is the best time to learn new things and to set the goals. So guys, start working for them, focus on your aims and all the best for your future. Happy Children's Day, guys. Ladies and gentlemen, yes, now this is time for speech. So without doing any delay, let's welcome to one of our beloved students, Mr. Ganesh Koirala.
बालबालिका रचयिता हुन्, बालबालिका निर्माता हुन्, बालबालिका वर्तमान हुन् त बालबालिका भविष्य हुन्, बालबालिका हुनार छन् त समाज दमदार छ, बालबालिका शिक्षित छ त राष्ट्र सुरक्षित छ। धन्यवाद उद्घोषकज्यू। यस सभाका आदरणीय सभाध्यक्षज्यू, उपस्थित विशेष अतिथिगण, निष्पक्ष निर्णायक मण्डलज्यू, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्गहरू, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू र सम्पूर्णमा म गणेश कोइराला हाम्रो युथ बोर्डिङ स्कुलको कक्षा 10 छात्रको तर्फबाट न्यानो अभिवादन। र आज समयको पाबन्दीलाई मध्यनजर गर्दै मैले बाल मैत्री समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी सरकार भन्ने शीर्षकमा आफ्नो भनाइ अगाडि बढाउन चाहे। यदि स्वर्गमा पुग्ने इच्छा भए पहिला तपाईँ बालक बन्नुहोस्। यो भनाइ महान छ, किनभने बालबालिका भनेका भगवानका रूप हुन्। उनीहरूभित्र न छल, न कपट, न घमण्ड। भगवान रूपी बालबालिकाले पढ्न, खेल्न, हिँडडुल गर्न सहज र सरल तरिकाले पाउनु भनेकै बालबालिकाको हक हो। अर्थात् यसमा बालबालिकाको पोषणयुक्त खाना, शिक्षा, स्वास्थ्य, पारिवारिक माया जस्ता कुराहरू पर्दछन्। बालबालिकाको हकको लागि परिवारले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ र सरकारको यसमा उत्तरदायिता पनि उत्तिकै हुनुपर्छ। तर विडम्बना, आज हाम्रो समाजमा कतिपय बालबालिकाहरूले पढ्ने लेख्ने उमेरमा आफ्नो र आफ्नो परिवारको जीविकोपार्जनको लागि श्रम गर्नु परेको छ। बाल दिवसको विद्यालयमा गएर बाल दुर्व्यवहार अन्त गर्नुभन्दा पनि यी बालबालिकाहरूलाई बाल अधिकार भनेको के हो त्यो बुझाउन जरुरी छ। कलम समाति हातले गिटी कुट्नु र बस ह्यान्डल चलाउनु भन्दा पनि बाल अधिकार भनेको के हो त्यो बुझ्न जरुरी छ। र त बालबालिकाको रहर त परिवारमा छ। सबभन्दा ठुलो जड गरिबी। गरिब परिवारमा खाद्यान्नको अभावबाट बालबालिकाहरू भोकभोकै पर्न सक्ने सम्भावित खतराबाट बचाउन सरकारले खाद्यान्नको उत्पादन गर्नुपर्ने हुन्छ र ज्ञान सेवाको सञ्चालन गर्नुपर्ने हुन्छ। बुवा आमाले रात दिन हात गर्दा एक पेट चारो जुटाउन हम्मे हम्मे परेको पाइन्छ भने ती बुवा आमाका बालबालिकाले शिक्षा, पोषणयुक्त खाना, सुरक्षा पाउनु जस्ता कुरा भनेको आकाशकै फल जस्तो हुन पुगेको छ। यदि गरिबीका कारणले परिवारले आफ्ना बालबालिकाप्रतिको जिम्मेवारी निभाउन नसक्ने भने त्यो गरिबीलाई सरकारले न्यूनीकरण गर्न सक्नु पर्यो र बालबालिकालाई विद्यालय जान उचित वातावरण बनाइदिनु पर्यो। कुनै पनि बालबालिकालाई शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित हुन नपरोस् भन्ने श्री 5 वीरेन्द्रको महावाणीले नेपालका बालबालिकाहरूलाई शिक्षाको समुचित अवसर प्रदान गर्ने मौसिमको पुनित चाहनालाई मुखरित गर्छ। छोरीलाई पराई घर जाने भनी विद्यालय नपठाउने जस्ता सामाजिक कुप्रथा पनि यहाँ देखिएका छन्। यस्ता सामाजिक कुप्रथा भनेका बालबालिकाको विकासमा बाधा उत्पन्न गर्ने मूल जड भन्न सकिन्छ। सभाध्यक्ष महोदयज्यू, भनिन्छ खम्बा बलियो भयो भने घर बलियो हुन्छ। हाम्रा देशका खम्बा भनेका यी बालबालिका हुन्। अब हामीले यो बालमैत्री समाजको कुरा संविधानमा मात्र नभएर कार्यमा पनि लागू गर्नुपर्छ। बालबालिका नै सक्षम नभइकन देश कसरी सक्षम हुन्छ? सभाध्यक्ष महोदयज्यू, अस्ति भर्खर मेरो कानमा के कुरा आयो भन्दाखेरि भारतबाट 500-600 जना बालबालिका चोरहरू नेपाल भित्रिए। सरकार खै त बालबालिकाको लागि सुरक्षित वातावरण बनाइदिएको? हरेक ठाउँमा बाल शोषण हुन्छ, हामी किन मौन भएर बस्ने? यी बाल अधिकारको कुरा गरेर बाल दिवस रोक्नुपर्ने। सरकारले भ्रमण मात्र गरेर हुँदैन, काम गर्न थाल्नु पर्यो। आफ्ना र ती सडक पेटी बालबालिकालाई हेर्ने नजर एउटै हुनु पर्यो, अनि मात्र देशको रूप फेरिन्छ। एक पेट खाना नपाएर, विद्यालय जान नपाएर र सुरक्षाको समुचित वातावरण नपाएर बालबालिकाको ठुलो सङ्ख्या उत्पादित बनेको छ। खेलकुद र मनोरञ्जनको कुरा त टाढै जाओस्, बालबालिकाहरू काम गर्न गएका घरमा उनीहरू भाग्ने भएले उनीहरूलाई बाँध्ने जस्ता कुकार्य पनि यहाँ भएका छन्। यसरी बालबालिकाहरू राष्ट्र, परिवार र समाजबाट पाउनुपर्ने सम्पूर्ण हकबाट वञ्चित छ भन्न सकिन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने बालबालिका भनेका भविष्यका रथ हाँक्ने सारथी हुन् र समाजका संवाहक हुन्। अब बालबालिकाको काँधमा राष्ट्र, परिवार र समाजको सम्पूर्ण भार छ। यदि सरकारले बालमैत्री शासनलाई अझ कसरी राम्रो बनाउने भन्ने सोचतिर लाग्यो भने बालबालिकाले सम्पूर्ण भार आफ्नो माथि बोक्न सक्दछ।
बाल मैत्रीबाट विमुख हुनु भनेको सरकारले कलङ्कको टिका थाप्नु हो। बाल मैत्री शासनमा घन्केको आवाजलाई नारामा घन्काउने होइन। बालबालिकाको विकासको लागि आएको रकमलाई तारे होटलमा गएर गोष्ठी गरेर सिध्याउने होइन। गैर सरकारी संस्था खोलेर बालबालिकाको हितको नाप्न आफ्नो व्यक्तिगत हित सोचेर होइन। वर्षको एक दिन सम्भ्रान्त बालबालिकाहरूलाई मिठाई बाँडेर होइन। सही अर्थमा नीति नियम र कडा कानुनको निर्माण गरी कार्यान्वयन गर्नु नै सबभन्दा ठुलो उत्तरदायी हुन सक्छ भन्दै म आफ्ना भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कोइरालालाई। एकदमै मार्मिक, गम्भीर र एकदमै